रनमा तु ओइ मासला रनमा तु ओइ मासला। ल ल ल हान हान ल वा ल ल ल हान हान ल वा। वा वा Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा खतरा देखिराख्नु भयो होला होइन। आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ, सबजनालाई welcome छ गाइजहरू। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अहिले चाहिँ हुन्छ नि बाख्रा लास्टै दुःख दिएर चाहिँ हुन्छ नि म थकित भएर ट्याक्क बसिरहेको छु गाइजहरू होइन। त्यही हो, अब अलिकति नेटवर्क समस्याले गर्दाखेरि हुन्छ नि डाटाबाट पनि अब भिडियोहरू अपलोड भइरहेको छैन, अनि वाइफाई पनि लास्टै स्लो, अनि भिडियो अपलोड हुनलाई 3-4 घन्टा 4-5 घन्टै लाग्छ। त्यो भएको कारणले अलि कस्तो हुन्छ नि, बनाएँ बनाएँ अनि टाइममा मैले अब अपलोड गर्न पाएन भने अलि नमजा हुन्छ नि त। अलिकति कस्तो अलि मन पनि नलागेको जस्तो भइरहेछ होइन। अलिकति सपोर्ट देखाइदिनु होइन, अलिकति माया गरिदिनु, सब्सक्राइब हुन्छ नि, हामी 5K फ्यामिलीको नजिक छौँ होइन। ट्याक्क अलिकति सपोर्ट गरेर अघि बढाइदिनु होला होइन। अनि भिडियो जसो तसो गरेर म हाल्छु, हालिरहेको छु पनि होइन। त्यही हो गाइजहरू, देख्न सक्नुहुन्छ यस्तो छ है, माथि चाहिँ पुरै यस्तो बादल लगाइरहेछ। म चाहिँ यसरी ट्याक्क बसिरहेको छु होइन। लास्टै थके लाग्यो भने क्या, अनि बाख्रा लास्टै दुःख दियो नि त। अनि त्यो भएपछि चाहिँ अनि आजकल टी सर्ट पुरै भिजेछ होइन पसिनाले। अब यस्तो हुन्छ नि घारी घारी यस्तो दौडिनु पऱ्यो कि बाख्राले दुःख दिएर होइन। अब गएर मन ट्याक्क नुहाउनु पर्ने हुन्छ होइन। अब एकछिनमा लान्छौँ हामी बाख्रा। देख्न सक्नुहुन्छ यस्तो बबाल भ्यू देखिरहेछ कि गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले है। वाउ, खतरा आइरहेछ सिन चाहिँ गाइजहरू। अब चाहिँ मैले हुन्छ नि बाख्रा हेर्ने निन्जा टेक्निक लाउनु पर्ने हुन्छ। अब त्यो टेक्निक चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ। एकैछिन है त, हाम फालिदिउँ है त, जे जे पर्ला पर्ला। ऐट, त्यो घारी छ जङ्गलतिर गाउँघरतिर यस्तै हो कि कता कता छिर्न पर्छ पर्छ। हामी चाहिँ हुन्छ नि फेरि लास्टै टाढा आएको छ कि बाख्रा हेर्न पनि। अनि त्यो भइसकेपछि घारी घारी दौडिनुपर्छ भने अब यस्तो छ है। यहाँबाट चाहिँ यो रुखबाट चाहिँ म ट्याक्क बाख्रा हेर्छु होइन। अब यहाँ चढ्नु पर्ने हुन्छ, म यस्तो पाराले चढौँ न होइन, के जान्छ र। कहाँ छ त बाख्रा यार, यो त पुरै सुकेको छ यार। ए भाँचिन्छ क्या यार, यस्तो हल्लिरहेछ होइन। तर यो रुख चाहिँ लास्टै सुकेछ होइन, भाँचिन नि के बेर। ए ए ए जान्छ क्या हो। उफ, ट्याक्क यति माथि हाइटमा चढिसकेपछि होइन जोस मजा आउँछ गाइजहरू। ट्याक्क भ्यू हेर्नु न, भ्यू बवाल देखिरहेको छ कि भ्यू चाहिँ होइन। ट्याक्क देख्न सक्नुहुन्छ पुरै भ्यू। यो तलतिर चाहिँ हुन्छ नि पुरै खेतमा धान रोपिसकेको छ है गाइजहरू। अनि ट्याक्क देख्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ यता छ, ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। वाउ, हाम्रो गाउँ हेर्ने हो त गाइजहरू, हाम्रो गाउँ यहाँ छ होइन, म यहाँ छु। त्यो होस् यहाँ माथि चढिसकेपछि अब बाख्रा हुन्छ नि ट्याक्क देखिन्छ नि त। ल हेर्नुहोस्, अब यसो घरमा बस्दाखेरि त बाख्रा साख्रा त चराउनु पर्ने हुन्छ गाउँघरमा भनेको त्यस्तै होइन। अब हामी हुन्छ नि अब त्यही हो गाउँघरमा भनेको। अब आइसकेपछि होइन घरको काम, अब घाँस काट्ने, बाख्रा हेर्ने, यस्तो काम त अब सामान्य हो होइन। अब त्यो त गर्नु परिहाल्छ सबैले होइन, सबैको त्यही हो होइन। अब मैले हुन्छ नि बाख्रा चलाउँदाखेरि हुन्छ नि भिडियो बनाएँ होइन, ए यसो घरमा त यस्तो रहेछ हो, जे छ त्यही देखाइदिन्छु म, के लजाउनु पर्ने कुरै छैन होइन। घरमा आइसकेपछि होइन अब बाख्रा चराउनु पर्छ कोही बेला होइन, अब कोही बेला अब घाँस काट्नुपर्छ, घरको काम गर्नुपर्छ, गाह्रो छ नि काम त। जे काम त हुन्छ नि, जे जस्तो भए पनि गर्नुपर्छ कि। जस्तै मलाई चाहिँ हुन्छ नि, काम गर्नु मन लाग्यो भने चाहिँ म फेरि वाइल काम गरिदिने मान्छे होइन। जस्तै अब काम गर्नु मन लागेन भने चाहिँ फेरि गाउँतिरै हल्लिएर पनि हिँडिदिन्छु म। गाइजहरू त्यही हो, अलिकति हुन्छ नि बुझ्नु पनि पर्छ घरको समस्यालाई होइन। अब त्यही हो होइन, अब हामी गाडी चलाइराख्ने मान्छे अब हुन्छ नि, एउटा कुरो के हुन्छ भने गाडी चलाइराख्ने मान्छे गाउँ आएर काम गर्दाखेरि काम गर्ने मन लाग्दैन, किनकि स्टेरिङ गियर हल्लाएको भरमा अब हिँडेको मान्छे यहाँ आएर पहाड चढ्नुपर्छ, उकालो हिँड्नुपर्छ, ओह्रालो हिँड्नुपर्छ, दौडिनुपर्छ, सबै हुन्छ नि त। यहाँ त काम त डेन्जर हुन्छ नि त, भारी बोक्नेदेखि लिएर सबै काम गर्नुपर्छ, अनि अलिकति गाह्रै हुन्छ क्या। त्यही हो, फेरि काम गरेपछि त घाम पानी भन्दिनँ म त। फेरि यो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यो पुरै भिजेको क्या। बाख्राले यस्तो दुःख दिएको हो कि मैले भिडियो बनाइदिन्थेँ होइन, यति रिस उठिरहेको थियो कि बाख्रा हुन्छ नि, अब यता यहाँ ल्याउनु लाग्यो अनि बाख्राले चाहिँ लास्टै दुःख दिएको भएर चाहिँ अनि मैले भिडियो बनाएन होइन। पसिना पनि तर तर पुरै हुन्छ नि आइरहेको थियो होइन, अनि त्यो भएको कारणले मैले बनाएन, लास्टै थकित लागेको थियो होइन, त्यो भएर बनाएन। यी देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर छ हाम्रो बाख्रा चाहिँ, यतातिर छ। अब भिडियोमा नदेखिएला होइन, तर मैले चाहिँ देखिरहेको छु नि त गाइजहरू। यस्तो छ है। ओहो मासला यो भाँच्यो भने त फेरि म त जान्छ त। यो हुन्छ नि पुरै सुकेको क्या, पुरै सुकेको होइन, फेदमै जाला जस्तो डर लागिसक्यो मलाई त। खडाक्क गरेर गयो भने त मासला फेरि कन्टेन्टको लागि आएको जस्तो हुन्छ नि त यहाँ फेरि होइन। यो पड्याक्कै भाँच्यो भने होइन, अब यो पड्याक्कै भाँच्यो पनि होइन, मलाई अब मोबाइल केही नभए त हुन्थ्यो होइन, अनि मोबाइल पनि जानु अनि म पनि अनि जानु भयो भने त नमजा हुन्छ नि त। गाइजहरू अलिकति होसियार हुनुपर्छ यस्तोमा। यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले है गाइजहरू, देख्न सक्नुहुन्छ यस्तो छ क्या यो फेद चाहिँ पुरै यस्तो छ त। अनि हेर्नु त पुरै सुकिसकेछ, अनि यस्तो छ हेर्नु त। अनि यो त भाँच्यो भने त म कहाँ पुग्छु गाइजहरू, म त भाँच्यो भने त यही यो काँडामा पर्छ म यार। हेर्न कस्तो हल्लिन्छ। फाइनली गाइज म अहिले चाहिँ फाइनली रुखमा आइसकेको छु होइन। ट्याक्क म चाहिँ माथि जानुपर्ने थियो होइन, ट्याक्क यो माथि गएको भए चाहिँ होइन बबाल देखिन्थ्यो होला, तर अलिकति यो सुके भएको कारणले गर्दाखेरि चाहिँ म माथि गएन। ट्याक्क यहीँबाट मैले चाहिँ यसो भिडियो सुट हानिदिइरहेको छु गाइजहरू। गाइजहरू हुन्छ नि अब यो त गाउँ गएर गाउँको मात्रै भिडियो बनाएको छ होइन, बाख्रा चराएको यताउता भिडियो मात्रै बनाएको छ होइन। यस्तो हो यो अब हुन्छ नि फ्री टाइममा अब हुन्छ नि मैले अब जब भेटिरहेको छैन नि त, म जस्तो पाएँ त्यस्तै जब गर्दिनँ नि त। अब ड्राइभिङमा त म जाँदै जाँदिनँ होइन, मलाई पुगिसक्यो ड्राइभिङ सेन्टर भन्ने बित्तिकै म नाम पनि लिन चाहदिनँ होइन। जतिसुकै तलब दियोस् होइन, जेसुकै सुविधा होस् म जाँदिनँ। अब चाहिँ म हुन्छ नि अब प्राइभेट गाडीहरू ट्याक्क पायो भने अब राम्रो पायो भने मात्रै म जान्छु, नत्र म अब जाँदिनँ, किनकि घरै बसी बसी पनि म के गर्छु होइन। अब धेरै त बस्दिनँ, म आएको नि अब 10 दिन जति त भइसक्यो होला होइन। अब हेरौँ, अब काम अब राम्रो खोज्दैछु होइन, बुझ्दैछु। अब हेरौँ अब के हुन्छ कसो हुन्छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि म कहाँ हुन्छ के हुन्छ होइन। जस्तै आजको भिडियो अब भोलि 4 बजे आउँछ, भोलिको भिडियो पर्सि 4 बजे आउँछ, अब एक दिन ढिलो आउँछ गाइजहरू होइन, किनकि अब बनाएँ बनाएँ होइन, अब एडिट गर्नु पऱ्यो, त्यसलाई अलि राम्रो अब सबै कुरा राम्रो मिलाएर गर्नु पऱ्यो नि त, त्यो भएपछि एक दिन ढिलो आउँछ, एक दिन चाहिँ वेट गर्नुपर्ने हुन्छ होइन। जस्तै अब म चाहिँ गाउँमा छु, अनि गाउँबाट म निस्किएर अनि हुन्छ नि त आजको भिडियो त म भोलि हाल्छु नि त, अनि त्यो भएपछि एक दिन ढिलो तपाईँहरूले थाहा पाउनुहुन्छ होइन। त्यही पनि म काठमाडौँ छिरिसकेपछि म काठमाडौँ वाइल बस्छु, म घर खासै आउँदिनँ। अब घर आएको बेला पनि बस्नु पऱ्यो नि त, अब बाबुआमालाई सघाउनु पऱ्यो, त्यही हो गाइजहरू। अब खासै अब त्यस्तो अब केही अब स्पेसल केही छैन होइन। अब तपाईँहरूलाई अब हुन्छ नि यसो अब डेली गरिरहेको मान्छेले हुन्छ नि, डेली जे जस्तो भए पनि होइन म हाल्छु कि होइन, केही नहोस् होइन, म आफूलाई मात्रै देखाएर पनि हाल्छु। किनकि एउटा के हो भने युट्युबको नेम हो नि त होइन। ट्याक्क कन्टिन्यू गऱ्यो भने, डेली गऱ्यो भने के हुन्छ, अब सब्सक्राइबरहरूलाई पनि हुन्छ नि त, ल आज के गर्यो कसो गर्यो के खोजी नीति हुन्छ नि त, हेर्न मन लाग्छ नि त। त्यो भएर चाहिँ म ट्याक्क कन्टिन्यू हाल्छु होइन। म 1 मिनटको भिडियो भने नि हाल्छु क्या म। फाइनली तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बबाल भ्यूको साथ ट्याक्क आइसक्यो म चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरूले कडा आएर चाहिँ भ्यू चाहिँ। ल यति भएपछि खाएन त अनि गाइजहरू, खतरा भ्यू देखिरहेको छ गाइजहरू। त्यहाँ माथि डाँडा पनि देखाउँछु म तपाईँहरूलाई गाइजहरू। ल हेर्नुहोस् त यस्तो बबाल छ भ्यू त। अनि यस्तो भ्यू हेर्नको लागि हुन्छ नि मान्छे कहाँदेखि कहाँ आइपुग्छ होइन। हाम्रो हुन्छ नि ट्याक्क जङ्गल आउने बित्तिकै भ्यू त यति माथि हाइट हुन्छ होइन। यति माथि हाइटबाट ट्याक्क हेरेपछि त भ्यू त नराम्रो देख्ने भने त कुरै हुँदैन क्या, एकदम बबाल देखिन्छ होइन। अनि यो तल हुन्छ नि तपाईँहरूले देख्नुभयो होला होइन, यो खोला चाहिँ रिग्दी खोला भन्ने हो, बबाल छ यो पनि होइन। वाउ यस्तो खतरा देखिरहेछ कि वाउ। अब चाहिँ फाइनली फेरि म बाख्रा हेर्न जानुपर्ने हुन्छ होइन, किनकि बाख्रा अब छाडा छोडेर त भएन नि त। ट्याक्क बाख्रालाई हेर्नुपर्ने हुन्छ, मैले आई कन्ट्याक्ट हान्नुपर्ने हुन्छ कि, नत्र फेरि हाम्रो बाख्रा त फेरि कहाँ पुग्छ पुग्छ थाहै हुन्न। कहाँ पुग्यो होला यार। अब चाहिँ यताबाट जानु पर्यो। ए मासला कहाँ पुग्यो होला? वाउ बानी छैन नि त दौडिनलाई, अनि बानी नभएपछि फेरि यस्तो गाह्रो हुन्छ कि। यस्तो बाटो छ होइन, यहाँबाट यस्तो तरिकाले बाख्रा त खोज्नु पर्यो मैले। अहिले घर लाने बेला भयो, फेरि कहाँ पुग्यो भने डेन्जर दुःख पाउँछ मैले। देख्न सक्नुहुन्छ यस्तो जङ्गल छ कि होइन, पुरै यस्तो जङ्गल छ। अनि यो जङ्गलमा अनि बाख्रा कहाँ गयो भने त अनि थाहा हुन्न नि। यस्तो हेर्नु त भ्यू कडा आइरहेछ है। यो चाहिँ चनौटे गाउँ भन्ने ठाउँ हो क्या गाइजहरू होइन। यो मासला कहाँ पुग्यो बाख्रा यार, बाख्रै भेटिँदैन त। छ्या, के सोचेको थियो जिन्दगीमा, के भयो जिन्दगीमा। बाख्रै भेटेन यार, अघि यहीँ थियो, अहिले कहाँ पुग्यो पुग्यो। फाइनली म जसरी भए पनि हुन्छ नि तपाईँहरूलाई हुन्छ नि बाख्रा भेटाएर छोड्छु गाइजहरू होइन। भिडियो म इन पनि गर्दिनँ, यत्तिकै जान्छु होइन। बाख्रा म जसरी भए पनि भेटाउँछु तपाईँहरूलाई। ल कहाँ छ त हाम्रो बाख्रा? आमामा यस्तो घाट रहेछ होइन, यहाँबाट अलग्ग झर्दिउँ न। रनमा त्यो मासला यहाँबाट अलग्ग झर्दिउँ न। रनमा त्यो मासला के भयो यार? आया देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो हालत, कस्तो यस्तो तरिकाले झरेको यहाँबाट। हेर्नु त यस्तो छ। अनि भन के भयो भने यार, हैट बाख्रा खोज्न आएको, फेरि हाम्रो बाख्रा हुन्छ नि यता जा भने उता जान्छ कि, आँतो छ बाख्रा नि, रिस उठ्छ अनि। यस्तो काँडाले कोतारे हेर्नु त, यहाँ हेर्ने काँडा, यस्तो काँडा छ अनि पुरै कोतारिदियो भने खुट्टै घाउै घाउ चाहिँ रातो पुरै यस्तो बिजोग भइसक्यो कि मेरो त। फाइनली बाख्रा चाहिँ देख्यो है एउटा। ल बाख्रा यतै रहेछ गाइजहरू होइन। अलिकति नजिकै गएर देखाउन चाहन्छु तपाईँहरूलाई चाहिँ फेरि म। हाम्रो बाख्राहरू चाहिँ हेर्नु त, निन्जा टेक्निक छ क्या हाम्रो बाख्रासँग चाहिँ, रुखमै चढेर घाँस खान्छ भने हेर्नु त, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो गरी गरी घाँस खानु पर्ने रे यसलाई फेरि। यस बाख्राहरू चाहिँ हाम्रो चाहिँ कतिवटा भने 11वटा बाख्राहरू छ होइन। अनि अघि उताबाट यता लगाइदिएको थियो नि त, यता लगाएको थियो, अनि यताबाट फेरि फर्केर ट्याक्क यहाँ आइपुगेको रहेछ कि। किनकि यिनीहरूलाई भनेको मैले चाहिँ हुन्छ नि हेरिराख्नुपर्छ क्या, हेरेन भने फेरि यिनीहरू टाप पस्दिन्छ, एक्लै घर पनि गइदिन्छ होइन। अनि अरूको बाली गएर खायो भने अनि टेन्सन हुन्छ नि त, अनि घरमा अनि कराउन आउँछ नि, त्यो भएपछि ट्याक्क हुन्छ नि, ट्याक्क टाइम टु टाइम ट्याक्क हेरिराख्नुपर्छ यिनीहरूलाई चाहिँ। ल गाइजहरू त्यही हो, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट ट्याक्क हेर्ने हो भ्यू गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ। यी पुरै धान रोपिसक्यो गाइजहरू होइन, तपाईँहरूले देखिराख्नु भएको। यस्तो जङ्गल छ हेर्नु त, यस्तो जङ्गल चाहिँ यो बाटो ट्याक्क रोड। अस्ति मैले हुन्छ नि भिडियो बनाएको यही पहिरोको हो क्या, यही पहिरोको हो। अनि ऊ त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, जाली यहाँ हुन्छ नि लगाएको ठाउँमा छैन, तल झरिसकेको छ। अनि ऊ त्यो उतापट्टि बोरा अलिअलि देखिरहेको छ होइन, हो त्यहाँ पनि हुन्छ नि पहिरो गएर चाहिँ बोरा लगाएको रहेछ। अनि हाम्रो गाउँ यतापट्टि छ। अहिले चाहिँ हामी गाउँबाट धेरै माथि आएको छ नि त। अहिले चाहिँ हामी हुन्छ नि गाउँ वहाँ छ होइन, गाउँ त्यहाँ भयो, लगभग आधी घन्टा लाग्छ गाउँ जानलाई। अब ओह्रालो हो नि त अहिले जाँदाखेरि त, लगभग आधी घन्टा जतिमा चाहिँ हामी मजाले पुग्छ। के आयो फेरि छे। अनि गाउँबाट अलिकति हामी टाढै आएको कि बाख्रा चराउनलाई। मासला वनतिर त के के आउँछ आउँछ पुरै। म त यस्तो एलर्जी भइसक्यो, यस्तो चिलाउन थालेछ कि होइन, लास्ट चिलाउन थालिसक्यो। हेर्दै यस्तो बिजोग छ भने यहाँ कति ठाउँमा त घाउ भइसक्यो, यस्तो पुरै दारेर फारे हेर्नु त, यस्तो पुरै रातै रातो भएछ। अनि यस्तो बिजोग छ है। अनि फेरि हुन्छ नि यतातिर चाहिँ अब हुन्छ नि अब यस्तो अब हुन्छ नि उकालोतिर अब हिँड्नु पर्दा होइन, अनि के हुन्छ भने लास्टै गर्मी हुन्छ कि। अब जस्तै हुन्छ नि फ्यानमा बसिरहेको मान्छेलाई चाहिँ हुन्छ नि त्यत्तिकै अब सुत्नै सक्दैन कि। अब मलाई पनि हुन्छ नि फ्यानमा बसेर आएको मान्छे, अनि एक दुई दिन चाहिँ अलिक गाह्रै भएको थियो। अहिले चाहिँ अब हुन्छ नि अब बानी नै भइसक्यो। अब गाउँतिर हुन्छ, अनि गाउँतिर आएर केटाहरूसँग यसो गफसफ गऱ्यो, अब नेटसेट चलायो होइन, गेमसेम खेल्यो, अनि त्यसपछि अनि गयो अनि सुतिहाल्ने हो नि त। अलि हामी ढिलै जान्छ घर, अनि त्यो भएको कारणले चाहिँ अब गर्मी भएको फिल हुँदैन। नत्र भने त खाना खाने बित्तिकै अब 8-9 बजे नै घरमै सुत्दिने हो भने फेरि वाइल गर्मी हुन्छ, सुत्नै सक्दैन। त्यो भएर गाउँतिर गयो, यसो बाहिरको हावा खायो, अनि 2-3 घन्टापछि गयो अनि सुत्यो, अनि आनन्द हुन्छ। देख्न सक्नुहुन्छ अहिले चाहिँ घाम डुबिसक्यो होइन, भ्यू यस्तो छ, आमामा, यस्तो छ गाइजहरू होइन। अब हुन्छ नि मैले काठमाडौँतिर चाहिँ हुन्छ नि यस्तो भ्यू हेर्नलाई हुन्छ नि उता घ्याम्पे डाँडा भयो, पाइलट बाबा भयो, उता नगरकोट भयो होइन, कहाँ गएन म। ड्राइभिङमा हुँदाखेरि हुन्छ नि म जति अरू हिँडेन होला कि, त्यस्तो डेन्जर हिँडिन्थ्यो, 4-5 घन्टासम्म पनि हुन्छ नि नन स्टप हिँडिन्थेँ म होइन। मैले धेरै गरेँ ड्राइभिङमा सिक्न आउने केटाहरूलाई होइन, धेरै गरेको हो, उनीहरूले पनि गर्थ्यो होइन, मैले डेन्जर सिकाइदिन्थेँ कि। यस्तो भ्यू त हुन्छ नि हामी अब ड्राइभिङबाट त्यत्रो हुन्छ नि अब 2-3 घन्टा लिएर अब जानु पर्थ्यो उता नगरकोट होइन। यी हाम्रो नेचुरल ट्याक्कै अलिकति डाँडा चढिदिनुपर्छ होइन, हाम्रो गाउँबाटै देखिन्छ कि, डाँडा पनि चढ्नु पर्दैन, गाउँबाटै ट्याक्क हुन्छ नि भ्यू बबाल देखिन्छ होइन गाइजहरू। त्यही हो, गाउँमा चाहिँ अलिक केटाहरू छैन अनि धेरै छैन, अनि त्यो भएर चाहिँ अलि रमाइलो भएको छ नि। दसैँ तिहारमा चाहिँ वाइल्ड हुन्छ होइन। अनि त्यही हो। यी अब बाख्राहरू अब घर जानलाई रेडी भइसक्यो होइन, आइसक्यो। हाम्रो चाहिँ 11वटा बाख्रा छ होइन। अनि फेरि बाख्रा हुन्छ नि कुन कुन हो कुन कुन हो त्यो मिसिएपछि हुन्छ नि, अरूको बाख्रासँग मिसिएपछि फेरि आफ्नो बाख्रा छुट्याउनै सक्दैन क्या, अनि गाह्रो छ नि। अब हेर्नु त पुरै पसिनै पसिना हुन थालेपछि एकैछिन हुन्छ नि, एकैछिनमा पसिना पसिना। यो टी सर्ट हुन्छ नि म कति 1 बजे आएको होइन, 1 बजे उकालो कति हिँडेर आएको, अनि बाख्राले दुःख दियो। अनि त्यो भएपछि आउँदाखेरि हुन्छ नि पसिना त तर यस्तो डेन्जर चुहेको थियो कि होइन, खसेको थियो। त्यति बेला भिजेको टी सर्ट अहिलेसम्म यो सुकेकै छैन क्या। पुरै यो हात त हुन्छ नि पुरै कालै थियो, खुट्टा कालै थियो होइन। अनि धोएर आएको फेरि अब त्यस्तै भइसक्यो। अब यस्तो घारीमा हिँड्नुपर्छ नि त, घारी घारी हिँड्नुपर्छ। अनि त्यो भएपछि चाहिँ अनि के के हुन्छ, घाउ साउ सब हुन्छ नि त। ल मैले तपाईँहरूलाई भनेको थिएँ नि त है, हाम्रो बाख्रा त फेरि खतरा हो कि, रुखमै चढेर मजाले घाँस खान्छ। यस्तो खतरा हो भने त ट्यालेन्ट बाख्रा हो कि यो, बोका हो यो। अब हाम्रो बाख्रा चाहिँ हुन्छ नि फेरि अब घर जाने बेला भयो भनेपछि फेरि चरेको चरे हो कि। अरू बेला चाहिँ हुन्छ नि लास्टै दुःख दिन्छ होइन, अरू बेला चाहिँ लास्टै दुःख दिन्छ ल्याउँदाखेरि चाहिँ। अनि जब हुन्छ नि घर लाने बेलामा चाहिँ यस्तो डेन्जर चर्छ होइन, अनि रिस उठ्छ कि। अरू बेला चाहिँ सुतेर बस्दिन्छ अनि दुःख दिन्छ, चर्दैन, दौडेको दौडे गर्छ। जब घर लाने बेला भयो भनेपछि चर्न थाल्छ। कस्तो छ बाख्रा नि यार। ल गाइजहरू अब त्यही हो होइन, फ्यामिलीहरू अलिकति युट्युबमा सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला होइन, त्यही भन्न चाहन्छु। भिडियो अब कस्तो कस्तो चाहियो त्यो पनि भन्नु होइन, अलिकति हुन्छ नि सपोर्ट दिनु पऱ्यो होइन, अलिकति सपोर्ट गर्नु पऱ्यो। 5K family छिट्टै पुर्याइदिनु होइन, बवाल भिडियो ल्याउँछु कि म गाउँमा धेरै बस्दिनँ नि त। अब गाउँबाट हुन्छ नि निस्किसकेपछि यस्तो बवाल बवाल भिडियो ल्याउने मैले सोचिरहेको छु गाइजहरू होइन। अलिकति सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, 5K family छिटो पुर्याइदिनु होला। अलि भिडियो चाहिँ हुन्छ नि होइन, सबै हेर्नु पऱ्यो कि, अलि फुल हेर्नु पऱ्यो, नकाटिकन स्किप नगरिकन हेरिदिनु पऱ्यो। सपोर्ट हो त्यो तरिकाले गरिदिनु होइन, अनि सजिलो हुन्छ गाइजहरू। अब सबै मेरो हुन्छ नि अब सब्सक्राइबरहरूलाई, मेरो ड्राइभिङको भाइहरूलाई होइन, सबैलाई हुन्छ नि दाइ भाइ सबलाई हुन्छ नि मिस गरिरहेको छु होइन, फोन गरेन भनेर होइन चित्त नदुखाउनु होला। सबैलाई हुन्छ नि सम्झिरहेको हुन्छु। गाउँमा डाटा चलाउनु पर्छ होइन, वाइफाई लास्टै स्लो छ। अनि भिडियो मेरो हुन्छ नि होइन, म अनलाइन हुन्छु तर के हुन्छ भने अनलाइन हुन्छु तर मैले भिडियो अपलोड गरिरहेको हुन्छ होइन, अनि भिडियो अपलोड गर्नलाई अनि एमबी पुग्दैन, अनि अरूसँग बोल्न थाल्यो भने होइन, अनि एमबीले पुग्दैन, भिडियो भन टाइममा हाल्न पाउँदैन। मेरो हुन्छ नि अब दिनभरि भिडियो बनाएको हुन्छ, एडिट गऱ्यो अनि युट्युबमा हाल्यो होइन, आधी दिन त मेरो युट्युबमै जान्छ होइन, अनि अरू काम पनि गर्नु पऱ्यो मैले होइन। अनि त्यो भएर चाहिँ अब बोल्ने अब फुर्सद अलिक छ नभएको, फुर्सद त मैले निकालेर बोलिरहेको हुन्छु बेला बेलामा होइन। अब पहिला जस्तो भएन भने चाहिँ चित्त नदुखाउनु होला गाइजहरू, मिस you all होइन, सबजना साथीहरूलाई होइन मिस you all भन्न चाहन्छु। त्यत्रो छाडा बस्यो रोटी लगाउनु पर्छ फेरि समय हो। नखाने तिमी। खेल नि तिमी नि। हेलो हेलो गाइजहरू, ट्याक्क ट्वाक भाइ ल हान त ल एकचोटि, पानी चाहिँ त नआओस् होइन, हान ल नागबुडी हान्न, सुल्टे हान त ल, सुल्टे हान्न छिर्छ, सुल्टे हान ल।
ल हान ल ल ल ल हान हान ल। वा ल ल ल हान हान ल। वा ओए फेरि वान्स मोर ल, वान्स मोर भएन। उ यहाँ वान एक्समा बनाउन, वान एक्समा लगाएर समात है।
ल गएर दिउँ ल।
मलाई कहाँ आउँछ?
ए हान्छ क्या यार, पहिलाको त यार जिम्नास्टिक नै हो नि यार।
ल ल ल ल हान है। अर्को जति भने
दियो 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 दियो। म त उताबाट हानिदिन्थेँ यार।
पानी गयो
केही नै हुन्न, केही नै हुन्न के। केटाहरू रेडी अवस्थामा हान्दै भाइ, छिटो न।
वा ल तैँले हान त ल,
ल हान्दै, हान्द ल, त्यहीँबाट।
त्यहीँबाट हान्न। तँलाई उल्टे सुल्टे जे हान्नु सक्छ हान ल। फेरि सक्छ भने हान होइन, नत्र नहाने फेरि। ल तैँले जे सक्छ त्यही हान। हो यसले ल तैँले जे सक्छ त्यही हान। हो यसले सुल्टे बाबाले हान्यो ल। तैँले सक्दैन होइन, त नखेले, त सानै छ ल। फाइनली गाइस अहिले चाहिँ म घर आइपुगिसकेँ। यो ट्याक्क बाख्राहरूलाई चाहिँ हुल्नु पर्ने हुन्छ मैले गाइसहरू होइन। ट्याक्क यहाँ पानी खान्छ, अनि यो पानी खाइसकेपछि ट्याक्क मैले थुन्नु पर्ने हुन्छ। भयो भयो हिँड हिँड भयो, खोर खोर जा, के हेरेर बसेको, खोर जा भने सुन्नुहोस्, खोर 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 ओइ खोर। ट्याक्क यिनीहरूलाई चाहिँ यस्तो तरिकाले थुनिदिनु पर्ने हुन्छ। यहाँ फेरि खतरा लक छ क्या हाम्रो होइन। ट्याक्क यस्तो गरेपछि यहाँ यस्तो तरिकाले लाउनु पर्ने हुन्छ गाइजहरू होइन। त्यही हो, फाइनली घर आइपुगिसकेँ म होइन गाइजहरू। त्यही हो, अब तपाईँहरूलाई हुन्छ नि आजको भिडियो चाहिँ अब के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु र नेक्स्ट भ्लगमा भेटौँला। Bye bye guys, love you all, miss you all, tata.